हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। जहिले तहिले म जिग्रीको भटभटे पछाडि यता मेरो साथी रोशन। आज चाहिँ रोशन र म तल बालासन गएको, दर्शनको नानीको भातख्वाइ।
कता?
यता माथिल्लोपट्टि यहाँबाट पनि जान्छ हो कि, तर बाटो खत्तम छ हाम्रो गाउँ जाने क्या।
लेफ्ट। हजुर हजुर
यो बाटो चाहिँ मलाई पुरा मनपर्छ क्या साथी,
हजुर।
यहीँ सिकेको हामीले बाइकहरू।
अहिले तपाईँको ल आउँदाखेरि ल।
ल हामी चाहिँ भाइ साथीभाइहरूको नानीको भातख्वाइ, दाजुको भातख्वाइ खाएरै बुढो हुने रहेछ। ऊ बेल्टरहरू त्यो मुनि हो,
पुग्नु त यो बाटो पनि पुग्छ
पुग्छ यहाँबाट पनि। तलबाट त चढ्नु यस्तै उकालो पर्छ नि त फेरि
होइन?
हो।
हजुर।
यहाँ तातो भएन लु भन्नु त, अब दर्शनको गाउँ झन् तातो। लकडाउनमा त यही पाखाहरू डुली डुलाइनु केटाहरू काफल खाँदै
अहिले छिटो भयो भने बेलटार घुमेर जाने।
त्यहाँबाट उकालो निक्लिने। हेरौँ न अहिले ल।
ए दर्शन भयो यो तेर्सोको भिडियोहरू गर्दै हिँड्छ नि त।
यो जग्गालाई चाहिँ फोर पोल भन्छ सोम कि।
फोहोर पोल।
पहिला म अब स्कुल यतै पढेको नि त, यस्तो बाक्लो केही थिएन क्या, चिलाउनेको रुखहरू थियो बिस्तारै बिस्तारै क्या।
हजुर।
अब अहिले त उयो भयो नि, अब वरिपरिको लागि त बजारै भयो नि।
गाउँ भइसक्यो पुरै।
हौसीहरू खेलाउँछ सबै पाउँछ, मासुदेखि लिएर सामानहरू क्या, बेसिक कुराहरू चाहिँ अब यहाँ मान्छेलाई उ तल उयसहरू पनि सबै गरिदिइहाल्छ, वेल्डिङ सोल्डिङहरू पनि नाना
लुगा पाएपछि त अब पुरै खतम नि।
यहाँ सबै गरिहाल्छ हो। घरको सरको गाडी साडी वेल्डिङ सोल्डिङ ओह्रालो हो ल। यो माथिबाट चाहिँ हाम्रो स्कुल जान्छ मार्ग्रेट सोप हो। यहाँबाट चाहिँ अब गाउँ पुरा भेट्छ, बालासन बिच गाउँ यो चाहिँ मार्ग्रेट सोप हो सोम, यो चाहिँ डल्लै मार्ग्रेट सोप अब।
पक्का। अब चाहिँ कता?
त्यसलाई अब बिचको बाटो हिँड न, यो ओह्रालो चाहिँ फेरि सुनारो बस्ती जान्छ।
अब एक्ला साह्रो पर्ने रहेछ नि अन्त। एक्ला नचिन्ने रहेछ,
एक्लै आयो भने साह्रो पर्छ नि हौ।
म चिन्थिनँ रहेछु नि।
अब तपाईँ त एकपल्ट आयो चिन्छ होइन, म त एकपल्ट आएको बाटो ट्याक्कै चिन्दिनँ त, फेरि ट्याक्कै चिन्दिनँ। अब चाहिँ बालासनको उयो भेट्यो एरिया हो, तलबाट छुटेको छ बालासन र मार्ग्रेट सोप टी गार्डन चाहिँ।
ए बालासन टी गार्डन अलग्गै हो, मार्केट होम अलग्गै हो।
अब अलि यो तलपट्टि छ नि, तल तल यो मुनिको छ नि, यो फेरि हाम्रो उयो रिङटङ हो।
हजुर हजुर
यो छोटा रिङटङ बाटो मुनि हो, बाटो मुनि बाटोमाथि बडा रिङटङ उयो भइहाल्यो मार्ग्रेट्स होप हो।
हजुर हजुर
यो मुनिको रिङटङ कमान हो।
हजुर।
अलिक परबाट चाहिँ बालासन भेट्छ।
बालासन 1 किलोमिटर।
यो जग्गालाई चाहिँ हात्ती छिरुवा भन्छ।
अर्कै जग्गा निक्लेको जस्तो भयो त हौ।
ऊ परको चाहिँ मुन्डा हो।
उति पारी यहाँबाट अर्कै जग्गा निक्लेको जस्तो भयो त अन्त।
हो त, ऊ तातो हुन्छ देख्यौ। यो मुनिको चाहिँ रिङटङ कमान हो, यो माथिको मार्ग्रेट्स होप। बाटो त राम्रै छ,
यतिको त अब मक्खन हो तपाईँले भनेको जस्तो।
मिरिकहरू दुई पारी त हो मर्महरू।
यही बाटो भएर यो त्यति बेला यो बाटो यतिको थिएन हामी आउँदाखेरि।
यताबाट आएको तपाईँ होइन होला हौ?
यतैबाट यता जस्तो लाग्छ मलाई। अब यहाँबाट सेलामेन्टर लेक उपर होइन, कता
होइन नि, सेलामेन्डर लेक त माथि छोडियो नि हौ।
यताबाट होइन, सेलामेन्टर लेक चाहिँ अलिक भित्र पस्नु पर्दो रहेछ होइन, त्यो बाटो छोडेर।
होइन नि, निकै तल आइपुग्यो नि हामी त।
त्यहाँदेखि त्यही बाटो तेर्सो यस्तै तेर्सो थियो, ढिलै ढिल, त्यहाँदेखि यस्तो ढिलै ढिलै।
अघि मैले त्यहाँ बाइकहरू सिकेको भने नि, त्यो जग्गा पो त सेलामेन्डर लेक त
हजुर ठ्याक्कै सेम थियो त हौ हामी आएको।
सेम छ है।
यस्तो फुत्तै यसरी नै यस्तै निक्लेको थियो अलग्गै,
यो चाहिँ बाटो मुनि चाहिँ हाम्रो कमान रिङटङ हो, बाटो माथिल्लोपट्टि चाहिँ मार्ग्रेट सोप।
त्यो माथि चाहिँ अलग्गै।
अब अलिक पर चाहिँ बोट छ, त्यहाँबाट फेरि बालासन। अब यहाँबाट उता चाहिँ बालासन हो फेरि परसन।
खबर त अन्त दर्शन घर त आम्मा।
टाढो लाग्यो नि, टाढो छ नि है,
मोटामोटी माथि सोनादाबाट कति किलोमिटर छ होला?
छ होला 10-15 किलोमिटर छैन होला, बेसी छ नि है।
बेसी छ, 10-15 बेसी छ
पहिला त बाटो त यहाँ छ नि त थियो, यहाँ ओह्रालो थिएन नि, थिएन।
थिएन है।
ए उ तलबाट थिएन होला हौ।
अहिले त बनायो भन्दै थियो त्यसले अस्ति नयाँ। अब चाहिँ बालासन भेटेछौँ। निकै गरम छ नि हौ है।
गरम रहेछ नि हौ तर ऊ त भिडियोतिर उयोमा बसिरहेको हुन्थ्यो गन्जीतिर।
मैले तपाईँलाई भने त अघि गरमै हो नि।
अब नलाएर हो भने पनि कस्तो चिसो हुन्छ त्यो तेर्सो।
ए तपाईँको त माथि त जाडो हो नि त हौ। त्यसै बेङ्गोलीहरू खुसी भएको होइन नि हौ, तलबाट पसिनासरी भएर आएर चाहिँ माथि दुईवटा ब्ल्याङ्केट ओढेर सुत्छ अन्त है।
कता हो?
ओह्रालै हो। 1 लाख भए त साह्रो पर्थ्यो सोम।
सक्दैन रहेछ नि, म पनि सक्दिनँ, म कहाँ हो कहाँ हुन्छ। के एक त फेरि मेरो उयो हुँदैन, यो बिएसएनएलको नेटवर्क हुँदैन।
ए अँ बिएसएनएलमा है। अब चाहिँ बालासन भेट्यो। बालासन पनि निकै छ नि त गाउँ समाजहरू। राम्रो बनाइदिएछ बाटो, पहिला थिएन यस्तो। धेरै बात पो आयो त म बालासन पनि। अब चाहिँ हामी पुग्न आँट्यौँ दर्शनको घर। निकै टाढो लागेर साथीलाई।
हजुर नि फर्स्ट टाइम भयो जस्तो पनि भयो होला कि।
पहिला त यो बाटो ओह्रालो त मरो अन्डाहरू किनेर लगेको छ भने त फुट्छ नि।
ऊ कता ऊ बाटो
ए छैन यति रहेछ।
होइन, बिचमा उयो गरेको रहेछ हौ।
ए रहेछ पराउट है।
जस्तो पनि छ,
झर्दिउँ,
झर्नै पर्ने रहेछ नि।
स्थिति झर्नुपर्ने, झर्छु ल।
झर्नु झर्नु भोलि फेरि
नयाँ बाटोमा है, खेलाइ चाहिँ नगरौँ।
लुगा मैला हुन्छ
आइपुग्नु त आँट्यो अब। उयो पार गरिहाल्नु न। कसरी कुदाउने हौ त्यहाँ चाहिँ? ला हो, माथितिर हेऱ्यो ओभर तातो छ यहाँ है। अब उहीँ तल त हो। कस्तो लाग्यो नयाँ जग्गाको एक्सपिरियन्स?
मजा आउँछ नि नयाँ जग्गा त, अभियसली मजा आउँछ नि हौ।
तातो है,
कति त्यो लाप्चेको त्यो आमामामा
चिसो है। अब त तिमीहरूले त्यो लाप्चेमा ज्यादा बसेर अनुहारको चेन खोलेको जस्तो भएन?
धुम्मो आँखा पोल्दो रहेछ नि त्यो सेतो हेर्दा हेर्दा हेर्दा।
त्यहाँ त धुम्मै मात्रै त हुन्छ अन्त।
नालीको भएकै भएन रहेछ नि त है।
त्यो त भत्क्यो भने चाहिँ अप्ठ्यारो हुन्छ यो। अब भत्किन्छ पानी पऱ्यो भने त।
किन चाहिँ ठुलो पानी आयो
अब यो अप्ठ्यारो दिनुसम्म यो गोलाइहरू त यता हो, यता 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 हो।
त
यहाँबाट यस्तो यस्तो खालको थियो सोम बाटो। अब यो त छैन भनेपछि। ए हे सोम्बे पेट पेट कुदाउला जस्तो भयो त। झर्नु।
हिँड्नु न।
ए उता त बनाइदिएको रहेछ त बाटो फेरि। अन्त यस्तै थियो बाटो भनेपछि सोच त, अप्ठ्यारो पो होला है यहाँ मुनितिर त। दर्शनले त खुट्टा यता र उता पार्दै लान्थ्यो। धन्न पानी परेको छैन त मैले।
अनि पानी पर्दा त मजाले रहेछ।
बन्छ होला तर यता पनि।
कस्तो जामिन्छ, कस्तो जामिन्छ होला अन्त यहाँ त। अन्त भनेको जग्गामा मरे पनि कुद्दैन है फेरि।
झरीतिर आएको छु नि ओह्रालो त। परिवर्तन पथ दर्शनले बनाएको बाटो यही त हो। आँट गरेर बनाएको केटाहरूले है। यहाँसम्म आइपुगेछ अन्त। हामी दुई भाइ अब चाहिँ दर्शनको घर पुग्न आँट्यो। दर्शनको चाहिँ एकदम फर्स्ट टाइम हो। बनाइसकेछ नि छोराले, राम्रै बनाइसकेछ नि। गरेको नि है। ऊ यहीँ हो। ऊ यस दा अघि हो, अघि आइपुग्नु भएको।
ल ल ल ल ल ल मेरो जोजो दादा ल आउनै आइपुग्नु भयो है।
यहाँ छेवर्न दा
ल बस्नु न, जो आउनु न। हेर न हेरेको
सेम रहेछ नि हौ।
कान्छी
कता?
ए कता है?
छोड्दा म खिच्छु नि अलिकति।
ल खिच न, जाऊ न। हजुर खानासाना लिनुभयो बेन?
ठिकै छौ तिमी?
धन्यवाद।
म ठिकै छु नि।
धन्यवाद। हुन्छ।
ए हे बहिनी पनि रहेछ त। हेर लु।
ल ल ल छोरी। औ को आउनुभएछ? हुन्छ, thank you भनिदियो।
हिजो अस्ति जन्मेको लाग्छ भात खाइ, अर्काको भात खाइ खाएर बुढो हुने रहेछ हामी त। अर्काको भात खाइ खाएर बुढो हुने रहेछ। म्याम छे
एलमलाई भोक लाग्यो, एलमलाई।
बहिनी आइपुगे। अब छे छे आमा।
आइपुगेछ। आजकल आउँदैन त।
उयो आएको छ मार्गेश्वर साथीहरू पनि आएको छ।
अस्ताउने बेलामा पो आएछ त है।
हजुर, भात खान ठिक्कै हौ।
अस्ताउने बेलामा
उयो एडिप राख्छ न। ए ल
पर मामकोमा छ। मन तातो छ हुन्छ।
ल एकदम फाइन छु नि हौ।
लैनधुरा निस्किनु छैन नि बाटो है, ब्लक छ नि हौ पर।
हजुर
लैनधुरा
हामीलाई सोद्धा नि त फेरि अन्त। हामीलाई सोद्धा नि त फेरि।
यिनीहरूलाई यता लैनधुराबाट लैजाऊ भनेर परबाट हिँडेको छु फुलबारी उकालो छोडिदियो हिँड्दिनँ भनेको कि।
म खाँदिनँ तर भाइ मैले बारेको छु। साखा दवा
माथिबाट त छिर्छ तर है।
छिर्छ छिर्छ त्यो बन्जेङको त्यो
उयोबाट
तर त्यो तोडी पनि हाल्छ नि त फेरि है।
म तोडी पनि हाल्छ नि त, मासुहरू सबै सबै बारेको छु।
खाएको कुरा नगर
त्यो अगाडि नआइन्जेल अब।
होइन अन्त दावा शाखा हटाएर दवा पनि त भइहाल्छ है।
देखिनँ मैले थुप्दैनहरू भेट्नु मन लागिरहेको थियो।
त्यही छ हौ यसो गरेर।
ब्लेसिङ दिनु, टिका लगाइदिनु।
ल ल ल ल ल ल ल ल।
अब म त के भन्नु होइन, अब दर्शन र दर्शनको बुढी जतिकै आँटिलो हुनु, अरू त के पनि भन्दिनँ। पढ्नु त पढिहाल्छ।
बुढी नाना भन्न सक्दैनौ?
अब तपाईँलाई नाना भन्दा पनि अप्ठ्यारो, बुहारी भन्नु पनि अप्ठ्यारो अब हो।
लु लु ल लु आया हात चाहिँ लगाइदिनु नि है फेरि।
लु अन्त बडालाई पनि आशीर्वाद दिए बिहा गरोस् भनेर है।
छिट्टो बिहा गरिहालेछ है।
भात खुवाइदिनु पर्छ, उयो पर्दैन पर्दैन है।
औ
गरम भयो नि पुरा, खै खिडकी खोल्नु मन त डल्लै बलुन उडेर अगाडि।
लु कान्छी लु आ
सब कान्छी फेरि।
लु
सब कान्छी, ठुलो कान्छी, सानो कान्छी।
This is from your बडा।
ए बलाले के ल्याइदिनु भयो? बलाले के ल्याइदिनु भयो है? खोलेर हेरिहाल्नु पर्छ।
लु
मलाई चिन्नु भएन होला।
ब्याट्री त खतम हुँदो रहेछ नि है। रोशन
रोशन।
तिमीहरूको भेट,
हाम्रो भेट, हाम्रो भेट।
तिमीहरूको भेटको जरिया नै म खासमा।
आफूलाई साह्रो पर्नु ताल्यो।
ल ल ल
बला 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 लोचन बला।
माथि भोट ल ल ल। आमा भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो।
लोचन बला।
हेलो हो
मामा खानु पनि हुन्छ।
पक्कै पक्कै।
ए म यहाँ रोड उसमा आइपुग्यो होला दर्शनकोमा।
Thank you so much है रोशन दा।
ल
ऊ म र रोशन उसले स्कुटी लिएर आएको थियो कि।
एकछिन दुध खुवाइदिनु पऱ्यो है।
क्वाक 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 लाग्यो।
खै
लु बहिनी, लु टिका लगाइदिनु छिटो।
कुलो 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 कुलो। अनुहार बिगारेको छ। अब रोको भएन, रोको भएन। लु आऊ आऊ।
किन रुको?
त्यो लगाइदिनु तिमी यो।
सुत्छ क्या आमा, ऊ सुत्छ क्या अब? साथी भाइ अब खोइ हाम्रो, अब हाम्रोमा पनि आउनु तिमीहरू यसरी। अब मेरो त नानी ठुलो भइहाल्यो आमा, मेरो त अब नानी बुहारीहरू ठुलो भइहाल्यो, बेङ्गलोरमै छ सबै हो। कहाँ पहिला बिहा गरेको मैले छ्या।
भोक लागेको छ के हेर्नु।
ओ हेर भात खाएको। लु लगाइदेऊ, लगाइदेऊ।
लु
हाम्रो साथीभाइहरू
फोटो खिचेन एउटा है।
भोकै लागेको रहेछ यसलाई।
भोक लागेको रहेछ। दादा त्यो उयो चटाइदिनु न, त्यो खुवाइदिनु।
सरोजा। ए उलु उलु भात खाए, भात भात। ऊ भोकै लागेको रहेछ नि।
भोक लागेको उसलाई।
हो त।
खाँदैछ। खुवाइदिनु, खुवाइदिनु, राम्रो
लु लगाइदियो एडिट।
भोक लाग्यो, भोक लाग्यो।
आमा, ल ल ल ल ल ल।
आमाले दुध खुवाउँदैन, दुध खुवाउँदैन आमाले।
खै आमा?
ए नखादियो।
आमा खै भोक लागेको रहेछ हेर्नु न।
रिस गरेको र।
भोक लाग्यो नि त।
हँ?
भोक लाग्यो नि त।
हेर्दैछ, हेर्दैछ, हेर्नु न।
आमा आमा बोलाउँदैछ बाहिर ऊ सरोजाले।
हेर्दैछ।
आउँदैछु।
जाने।
सानो माया।
आमा,
सानो माया।
सानो माया। भोक लाग्यो।
हुन्छ हुन्छ हुन्छ।
नानी भोक लाग्यो, भोक लाग्यो नानीलाई।
फ्यामिलीको कुरो कहाँ फेरि त्यो?
होइन भाइ, तिमीलाई बाउको एक्सपिरियन्स होइन, पितृत्वको भावना कस्तो हुँदो रहेछ?
तिमी आफै बिहा गर, आफै चाख त्यो कुरो। अब म भनेर त कसरी भन्नु त्यस्तो कुरो?
अलिकति यहाँसम्म पुग्ने त भन्दैन, अन्त पो हामीलाई यस्तो त्यो एक्जाजरेट गरेर
पहिला डर बोकेर कहाँ हुन्छ अन्त?
त्यो होइन, तिमी कात्रिन्छौ जोजो कि
मजा आउँछ।
तिमी कात्रिन्छौ, त्यो कात्रिनु छोड कि बिहा गरेको लाइफलाई पनि अब एक्सपिरियन्स होइन नि, आफूले एउटा राम्रो ढङ्गमा राम्रो शैलीमा जिउनु सक्यो भने, बिताउनु सक्यो भने त्यो दामी।
एक्सपिरियन्स गर।
अन्त तिमीलाई थाहा छ मेरो अगाडि के भएको होइन?
लाइफ त्यस्तै हो है,
त्यस्तो हुन्छ नि त लाइफमा। ल अहिले राम्रै छ, चल्दैछ, नानी भएको छ, तिमीहरू पनि जोड्यौ, सबै आयो, खुसी लागिरहेछ। यही त हो नि त। अब मान्छेले नानी भयो साह्रो पर्छ, किन पर्दैन?
म अझ झ्याउ लाग्दिन्छ तर हुर्काउनु।
तर के भन त,
ओ लु ए सुन, नानीहरू भएपछि कस्तो हुन्छ के हुन्छ भन्दैछ,
अघि सुन्यौ हामीले।
मजा आउँछ अरे।
अब मजै त आउँछ, हेर्छ, हाँस्छ, ऊ बोल्नु खोज्छ, हात चलाउँछ,
दिन दिन बढ्दै जान्छ है, भन्नु हुन्छ।
कति मजा आउँछ।
यहाँ छोरी मनपर्छ मलाई हो फेरि।
उठेर हेर, बिहान उठ्छ होइन, म उठेको हुन्छ, उसलाई गएर गुड मर्निङ भनेपछि मजाले हाँसिदिन्छ।
हाम्रो सर्कल पनि यति रहेछ अब।
दिनै खुसी नि है,
यता हाम्रो एडिप भाइ, मैले के मेरो पनि केही पऱ्यो यहाँ रहनै पऱ्यो, यो मेरो त बचपनको साथी हो, बुने स्कुटर लाएर स्कुल आउँथ्यौँ हामी हो, यिनीहरूको घर लगेर गएको पहिला है। यता पङ्कज भाइ, उयोहरू त छुट्टियो बिचरा, फुर्बा त मरेर पनि गयो, पवन पनि मऱ्यो है हामीसँगै।
त्यो दामी नि होइन
पुकार छ एउटा, त्यो त अब कता हो। ठिकै छ त्यसो भए भाइ, अब यस्तो राम्रै लाग्छ नि।
तिमीले बिहा गर भन्दा
अझै अर्को बिहा गर्नु अब होइन, तिमीहरूले अब राम्रो लाग्दो रहेछ। ऊ बिहा गर्नेहरू अब अझै गर्नु, अब बिहा अब राम्रो लाग्छ
र यहाँ चाहिँ अब यी करेन्सीको खतरा हुँदैछ। यो 100 रुपिस इन्डियाको पहिलाको है।
यता रोशनले राखेको छ यो कलेक्सन, आफ्नो आफ्नो हबी हुन्छ है।
यो 100 भयो, 50 हेर चाहिँ,
पुरानो 100 पुरानो 50 है। हामी चाहिँ यो टाइमकोहरू हो।
ए 20 पनि रहेछ नि।
20 रुपियाँ पनि रहेछ नि।
न्युजिल्यान्डको पनि रहेछ।
मैधारको 20 रुपियाँको मैं आधा करने का वचन देता हूँ लेखेको हुन्छ लाटा।
यो नि त पैसा है।
भयो ऊ के भनेको ल है, मै धारकको 20 रुपियाँ आदा करने का वचन देता हूँ।
पिके भाइ, पिके भाइ कुन चाहिँ थियो? पिके भाइकोमा देखाइदिनु न। एडिपको पनि छ है।
मेरोमा के के छ?
त्यस्तो अलिअलि छ।
मेरोमा फरेन कलेक्सनमा छ, इन्डियन कलेक्सन मैले घरमै छोडेँ। फरेन कलेक्सनमा कहाँको छ? यो चाइना, यो ओमन, यो इन्डोनेसिया, यो इन्डोनेसिया, यो नेपाल, यो कहाँको मलेसिया, यो श्रीलङ्का, यो बङ्गलादेश, यो मलेसिया, यो इन्डोनेसिया, चाइना, मालदिप्स, सिङ्गापुर।
अन्त गरिब हामी यहाँ, गरिब हो। यता कुन कुन रहेछ हौ?
यता आमा
यहाँ त लक्षेप रहेछ।
लक्षेप रहेछ है।
कसरी साट्दैन तिमीहरूले, कसरी राखेको है?
के हामी यहाँ छ? तपाईँहरू कति दिनारमा 100 दिनार कति भयो?
अनि है त्यो 10 कति
यहीँ छ त्यो पैसा, त्यहीँ छ।
कुन चाहिँ
यो मान्छेले झुक्काएको नि मलाई।
पैसा रहेछ भरे है।
पैसा रहेछ उसको कि?
ओमनको कि ए
ओमनको। अम्बो तपाईँको त 23,000 हुन्छ भने होइन?
होइन,
पैसा हो त्यो, पैसा।
पैसा हो, पैसा र पैसा हुँदो रहेछ नि त है।
पैसा 100 पैसा।
होइन, गयो आमा, आमा बुहारी उतै छ, बेङ्गलोरमै छ, नानी पनि छ। नानी त उतै स्कुल पढ्छ नि त।
नानी के छिटो भएर पनि स्कुल पढेछ है?
स्कुल त्यतै पढ्छ, किड्स एकाडेमी भन्ने। हजुर जाउँ लु, हामी पनि जाउँ लु, जाउँ। हुन्छ बहिनी, आउँछु बिचमा ल, आउँछु। हुन्छ बाई लु।
हुन्छ भेट्दै गर्नु ल।
बाई। गयो ल।
यता तिम्रो चाहिँ यताबाट।
दर्शन गयो ल।
माथि छ होला।
लु नाना गयो ल।
गयौँ ल।
बाई।
हुन्छ।
आउन अन्त उयोबाट अहिले एकछिन आउन।
अब चाहिँ फर्केको हामी। माथि त जाडो होला है सम्म है।
जाडो त होइन कि पानी चाहिँ नपरोस् त्यो।
पानी त पर्दैन होला।
जाडो त भइहाल्छ। बनाएको नि है बाटो है।
बनाएको नि हो। यो बाटो चाहिँ हाम्रो दर्शनहरूले मिलेर यहाँ सोसियल वर्क गरेर बनाएको, यिनीहरूले हिम्मतले बनाएको बाटोहरू हो है।
धन्यवाद तिमीले भनिदियौ राखिदियौ।
एडी भरे कहिले आउँछ अरे? एकछिनमा आउँछ अरे?
पर जान्छ अरे डाँडामा एकछिन।
ल यहाँ त गाडी त अन्त उकालो त है, तर बनाउँछ होला नि त यताउता गरेर पिचहरू, सिमेन्टै हाल्दा पनि भएको नि है।
बनिन्छ नि, सिसी गर्ने जान्छ हौ।
होइन यो त सोलिङ गरेको बाटो त आफै जान्छ नि हौ।
यो के छ र यो बिचमा गाडी आउनु जानु भइसक्यो, बाइक साइक चल्दैछ
भइसक्यो है।
यतिको त आरामले नि
अहिले। त्यो अहिले गाडीलाई त त्यस्तो पनि पर्दैन हौ होइन।
पर्दैन।
केमा अरे?
हिँड्छ नि भेटौँ तिम्रो बिहामा।
ल
छिटै त आखिरीमा यही वर्ष भन्ने छ।
हजुर कम्ती डढेको छु नि त,
के
भइहाल्छ त्यस्तो।
मैले त्यही भनेको नि, छाला डढे त केही छैन नि त, म चाहिँ डढ्नु होला नि त है।
परिश्रममा डर्दा केही हुँदैन, मान्छे चेन्ज चाहिँ हुँदैन।
ल मटितेल कलरको चस्मा, साथीले दिएको चस्मा त यो।
लगाइदियो
आमा म त यहाँसम्म बनिएको होला, पिच उस लागेको थिएन हौ।
त्यो बाटो हाम्रो यता आउनुपर्ने हो नि त।
तर बाटो चाहिँ खराब हुने छ हौ भुइँ बन्ने छ नि हौ। ल भाइ गयो ल,
धेरै धेरै
फेरि अब अर्को पनि नानी जन्म होइन भाइ, अब अर्को पनि नानी जन्म फेरि भात खुवाइमा बोला, हामी बिहा नगरी फेरि म आउँछु हो, म त्यतिकै कन्ने हुन्छु।
होइन भइहाल्छ, आउँछु नि यसो समय मिलेको बेलातिर पनि कि। एकदमै एकदम एकदमै एकदम मेरो
ल ल त्यसो भए अब लागेको हामी बालासनबाट। आज साथीको फर्स्ट भिजिट पनि भयो बालासन है। जाउँ।
हजुर हजुर।
रेकर्डिङ भयो। ए
ल आज हाम्रो अमिर साथीले दौडाउनु हुँदैछ हाम्रो सुन्दर जग्गामा हो,
एउटा स्कुटी चाहिँ किन्नै पर्ने रहेछ साथी है।
किन्नु भनेको त अन्त खै साथी हुन्छ क्या स्कुटी पनि एउटा।
यतिको त हुन्छ नि है, यतिको कुदायो भने भयो नि है।
के चाहिँ आमामा यो तपाईँले डबल राइडिङ गरेको नि त, सिङ्गलमा तपाईँ दनान नि अन्त।
आजको यो भातखुवाइको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। सबैजनालाई सम्झना अनि माया। Bye bye. ए सेलामेन्डरले के त हो साथी?
ए यस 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 यहाँ।
यहाँ पो त